गरेको राजाले निर्माण गरेको राज संस्थालाई नियमदाता दिँदै यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्र कमजोर बनाउन राज संस्थाको अन्त्य गरेका यिनै चाहिँ सात दल र चाहिँ माओवादी प्रचण्ड पुष्पकमल दाहाल होइन। नेपालमा राज संस्थाको चाहिँ अन्त्य गरेपछि चाहिँ राष्ट्र कमजोर बनाउन सकिन्छ भन्ने जुन मान्यता चाहिँ कुदृष्टि राखेको थियो पश्चिमा राष्ट्र अमेरिका इन्डियाले, यिनीहरू पनि अहिले हालकाल भइसक्यो। किन तपाईँको चाहिँ 36 सालको जनमत सङ्ग्रह गरौँ, म एकछिन तपाईँले प्रश्न पार्न चाहन्छु। जनमत सङ्ग्रह राष्ट्र चाहिँ गति दियो, 46 सालको जनआन्दोलन हो, राजाले विरोधले तत्काल 2046 साल 24 गते राति चाहिँ दलमाथि प्रतियोगिता फुक्का गरेर चाहिँ प्रजातन्त्र घोषणा गर्यो। त्यहाँ पनि विदेशी शक्ति राष्ट्र फेल खायो। 52 सालमा चाहिँ जनयुद्ध गराएर चाहिँ सेना र चाहिँ माओवादीले लडाएर चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने रणनीति लियो भारतले। उही भारतले नै पाले हो नयाँ चाहिँ कपालमा अब त्यसबाट पनि फेल खायो, रात गरेर हत्या गरो त्यसबाट पनि फेल खायो, 62-63 जनआन्दोलन गरो त्यसबाट पनि फेल खायो।
एउटा
र नेपाली सेनासँग राज संस्था राजाले हो त्यसको जगेडा गर्ने। तर यहाँ त चाहिँ धर्मनिरपेक्ष भनेर चाहिँ हिन्दू कल्चर र सोसाइटीलाई चाहिँ कसरी विखण्डन गरेर चाहिँ यसलाई कमजोर बनाउन सकिन्छ र आफ्नो अनुकूलको राजनीति स्थापना गर्न सकिन्छ भन्ने यी कुदृष्टि भएका चाहिँ नेता हुन्। यिनको बुद्धिको बिर्को खोल्नै पर्छ। तर केपी शर्मा ओली प्रचण्ड र शेरबहादुरले अझै पनि घमण्डी गरेर यो गरेर पेलेरै लान्छु, मेरा 9 लाख कार्यकर्ता छन्, मसँग पैसा छ, म पैसा तिरेर गर्छु भन्ने हो नि, त्यो चाहिँ के हो त एकदम कुदृष्टि हो। अब जनता पहिलाको जस्तो छैन, जनता धेरै सजग भइसके, धेरै बुझिसके
हुन त अघि यहाँले भन्नुभयो सेनालाई एउटा आरोप लगाइरहेका छन् केही व्यक्तिहरूले भनेर भन्दै गर्दा सेनालाई चाहिँ के आरोप लगायो भने अस्ति जेन्जीको आन्दोलनमा कतिपय आम जनताले राजा नै चाहेका थिए, राजालाई चाहिँ सत्ता नबुझाइकन फेरि पुनः लखेटिएका राष्ट्रपतिलाई किन सत्ता बुझायो भन्ने एउटा आरोप पनि छ क्या, कसरी हेर्नुहुन्छ?
होइन। राजालाई चाहिँ सत्ता बुझाउन त जेन्जी आन्दोलनले चाहिँ को माग के त? जेन्जी आन्दोलनको माग भनेको 26वटा सामाजिक सञ्जाल खुला गर, भ्रष्टाचार मुक्त शासन सञ्चालन गर भनेको। सरकार ढालेर तुरुन्तै चाहिँ सरकार ढाल्ने अर्को सरकार गठन गर्ने त जेन्जीको माग थिएन नि, त्यो त परिस्थिति सिनारीले गर्दा विकसित हुने कुरा हो। जब चाहिँ केपी शर्मा ओलीले चाहिँ के गर्यो त, तीन कुनेमा चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ दुईजना मान्छे मारे, कार्यक्रम सुरु हुन पाएको छैन, राष्ट्रियकरण भन्नै पाएको छैन, तपाईँको असुर ग्यास चाहिँ र चाहिँ लाइट हानेर चाहिँ मान्छे ठाउँको ठाउँ मार्यो, पत्रकार एकजना चाहिँ किर्तिपुरका चाहिँ के सही मर्दैन दुईजना मान्छे मऱ्यो। त्यसपछि राजावादीको जुन आन्दोलन थियो उनीहरू चाहिँ दुईवटा मान्छे मरिसकेपछि दबायो नि, केपी शर्मा त ससै भयो, ऊ हौसी हो, ऊ त तानाशाह निरङ्कुश पार्टी, मै सर्वेसर्वा I'm state भन्ने खालको मान्छे केपी शर्मा ओली। अनि त्यसले गर्दाखेरि चाहिँ यो जेन्जी भनेको विद्यार्थी हुन्, यी केटाकेटी हुन्, टाइसुट लगाएर आउँछन्, दुई चारजना हालिदिएपछि को आउँछ भोलिपल्ट सबै घरभित्र बस्छ। केपी शर्माले त्यो सोचेको थियो। तर सुरक्षा एनालाइसिस गरेर प्रधान सेनापतिज्यूले पटक पटक चाहिँ मार्ग प्रस्ताव गरिदिनु, प्रधानमन्त्रीज्यू देश झन् भड्खालोमा जान्छ, असुरक्षा भयो, सारा व्यापक चाहिँ भनेर पटक पटक भन्दा पनि राजीनामा दिने इन्कार गर्ने त्यो शर्मा ओलीले लास्टमा 5 मिनट मात्र चाहिँ मलाई नबचा भए मेरो ज्यान लिन्थ्यो भनेर त उसैले स्वीकार गरेको छ नि। तर अझै पनि ठुलो कुरा गर्छ के यो गुन्डा र डन शैलीमा शासन गर्ने यो देशमा, के आतङ्ककारी राज्य हो स्टेट हो? म त परापूर्व जुन दिन म एसएलसी दिएर जागिर खान आएँ, नेपाली सेनामा जोइन भएँ, 18 वर्षको जेन्जी उमेरमा, पहिलो उमेरमा 34 वर्ष मैले सेवा गरेँ। म राष्ट्रको उन्नति, आर्थिक विकास, शान्ति, स्थिरता र आर्थिक विकासको प्रचार गरेँ। म अर्थशास्त्रको पनि इकोनोमिक्स मास्टर गरेको मान्छे। राष्ट्रमा चाहिँ कसरी शान्ति हुनपर्छ, कसरी आर्थिक विकास हुनपर्छ, कसरी चाहिँ आर्थिक समृद्धि हुन्छ भन्ने किसिमको कुराहरू पनि मलाई यसमा
अब तपाईँलाई के लाग्छ त अब नेपालमा राजसंस्था पुनः राजसंस्था पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुँदैन यहाँले?
सम्भावना त चाहिँ तपाईँको 100%। राजा नल्याइकन यदि राजा संस्था हामीले चाहँदैनौँ, हामीले राजा चिन्दैनौँ, यो संविधानले राजा चिन्दैन भनेर यदि राजालाई चाहिँ यदि इन्कार गरेर चाहिँ शासन सत्ता चलाउँदो र ल कुन चाहिँ माइका लालले चाहिँ शासन चलाउँदो हेरौँ त, केपी शर्मा ओलीले आउँदो रहेछ कि, प्रचण्डले चलाउँदो रहेछ कि, शेरेले चलाउँदो रहेछ कि, आर्जूले चलाउँदो रहेछ कि, अहिलेको सुशीला कार्कीले चलाउँदो रहेछ कि, कसैको बाउको तागत छैन कि राष्ट्रमा अभिभावकको लागि चाहिँ नेपालमा राजा हुँदाखेरि चाहिँ अमेरिकामा चाहिँ कति सम्मान हुन्छ, इन्डियामा कति सम्मान हुन्छ। यिनी अमेरिका र इन्डिया यो संसारको सबभन्दा चाहिँ साम्राज्यवादी विस्तारवादी जुन भन्ने छ, इन्डियाले नेपालको शान्ति, स्थिरता र आर्थिक विकासमा चाहिँ उसले कहिले पनि चाहँदैन।
फट्को मार्दैन।
उसले त यहाँ जति कमजोर भयो उति यहाँ हस्तक्षेप गरेर चाहिँ अब तपाईँको त उसको मोडेल भन्दैछ नि यहाँ हाम्रो पूर्वको देश के एउटा राजा भएको देश छ नि भुटान, भुटानको मोडलमा परराष्ट्र र चाहिँ सुरक्षा जिम्मा लिएर मैले लिनुपर्छ भन्ने खालको चाहिँ कुरा गरेर उसले त निरन्तर हस्ताक्षर गर्छ।
भुटान।
विभिन्न किसिमका चाहिँ विदेशी शक्ति तत्त्वहरू मिलेर 2058 जेठ 19 गते वीरेन्द्रको वंश विनाश गरे। अब त्यसबाट पनि चित्त नबुझेर 62-63 जनआन्दोलन गरेर सारा राजनीतिक दल मिलेर राजालाई चाहिँ शिल्पा बनाएर ज्ञानेन्द्र विक्रम शाहलाई झुकाएर उनीहरूले के गरे त गणतन्त्रको घोषणा, गणतन्त्रको घोषणा गरे। तर गणतन्त्रको घोषणा गर्दाखेरि चाहिँ जनताको त्यो मागै थिएन, धर्मनिरपेक्षता भन्ने पनि मागै थिएन, तपाईँ संहिता भन्ने पनि थिएन, राष्ट्र त अन्त भन्ने थिएन। यी राजनीतिक दलले चाहिँ फटा काम गरेर विदेशीको चाहिँ पलो खाएर तपाईँको चाहिँ गणतन्त्र स्थापना गरे। गणतन्त्र आएको पनि 20 वर्ष हुन लागिसक्यो। 20 वर्षमा यो चाहिँ तपाईँको चाहिँ 7 सालबाट चाहिँ मैले पटक पटक भन्दै आएको छु, 7 सालबाट हिसाब गर्दा 75 वर्ष, 47 सालबाट हिसाब गर्दा 35 वर्ष, 62-63बाट हिसाब गर्दाखेरि 20 वर्षसम्म उनीहरूको पटक पटक आलो पालो सिन्डिकेट सिस्टम अनुसार चाहिँ कहिले केपी शर्मा ओली, कहिले प्रचण्ड पुष्पकमल दाहाल, कहिले शेरबहादुर देउवा घुमिफिरी चाहिँ सत्तामा पुगेर मोज मस्ती गरेर अकुत सम्पत्ति भ्रष्टाचार कमाएर जनतालाई चुसेर जनताको कर तिरेको पैसाबाट मोज मस्ती गरेर देश विदेशमा पैसा लुकाएर सारा सम्पत्ति चाहिँ भ्रष्टाचार गरेर यो उकुस मुकुस भइसकेपछि हो हात र 23-24को जेन्जी आन्दोलन हो। यो स्पष्ट छ,
एउटा राजा फालेर हजारौँ राजा बने होइन त, त्यही नै बुझौँ।
त्यो त स्पष्ट छ।
तर तपाईँहरूलाई फेरि अर्को एउटा आरोप पनि तपाईँहरूलाई के छ भने नि, तपाईँ एउटा सेनाकै सदस्य भएको कारणले चाहिँ मैले चाहिँ बाहिर सुनेको कुरा, सेनाले चाहिँ आफ्नो परमाधिपति बचाउन सकेन, यसमा सेनाको ठुलो कमजोरी छ, सेनाकै हात छ भन्ने आरोप पनि सेनालाई लाग्छ नि। कसरी स्वीकार्नुहुन्छ कि के गर्नुहुन्छ यसलाई?
म यसलाई स्वीकार गर्नेवाला छैन। मान्छे चाहिँ यो संसारमा अहिले कस्तो छ भन्दाखेरि मान्छे चाहिँ भ्रष्ट भइसक्यो। जबकि नीति नियम कानुन संविधान नै नभइसकेपछि मान्छे स्वतः भ्रष्ट हुन्छ। धर्म निरपेक्ष भनेर जुन धर्म छैन, परापूर्वकालदेखि हजारौँ वर्षको चाहिँ राजसंस्थाको इतिहास छ नि हामी कहाँ। जब चाहिँ धर्म भनेको एउटा आस्था, हिन्दू धर्म भनेको हिन्दूको एउटा आस्था, धर्मप्रतिको आस्था हो कि, त्यो धर्ममा आस्था रहेर न सारा चाहिँ एक सूत्रमा बाँधिएको थियो सारा जनता होइन। तर अब धर्म मासेर चाहिँ धर्मनिरपेक्ष भनेपछि म नास्तिक आस्तिक कसैले कसैलाई चाहिँ म यो धर्म मान्छु भन्ने त मान्छेले व्यक्तिगत मौलिक हक अधिकार छुट्छ नि त। मैले
होइन, मैले तपाईँलाई प्रश्न अर्कै गरिरहेको थिएँ। तपाईँहरूलाई आरोप के छ भने सेनाले आफ्नो परमाधिपति बचाउन सकेन। तपाईँ 58 सालको जुन त्यो दरबार घटना हुने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
दरबारको हत्याकाण्ड भएको ठाउँ दरबारमा भयो है, तर मेरो पोस्ट भनेको जङ्गी अड्डा आर्मी हेडक्वार्टर भद्रकालीमा थिएँ म।
नै, तपाईँको पोस्टिङ चाहिँ कुन ठाउँमा थियो? त्यतिखेर केही याद छ तपाईँलाई यो घटना कसरी भएको छ? तपाईँ त एउटा मेजर जस्तो मान्छे, तपाईँ पनि उच्च पदस्थको व्यक्ति हो होइन? केही न केही तपाईँलाई हिंस त केही बुझ्नुभयो होला, अथवा दरबार हत्याकाण्ड यसरी भएको थियो, सेना राजालाई यसरी यसरी फालियो भन्ने कुरा केही
अब यसलाई म कसरी विश्लेषण गर्छु भन्दाखेरि हजुरलाई म बिन्ती गर्न चाहन्छु भन्दाखेरि जबसम्म नेपालमा चाहिँ राज संस्थाको अन्त्य गर्न सकिँदैन तबसम्म राष्ट्र चाहिँ कमजोर बनाउन सकिन्न भन्ने मान्यता अनुरूप नै राज संस्थाको अन्त्य गरेको शक्तिले, जुन सेनाको कुरा होइन, जुन शक्ति बाह्य शक्ति राष्ट्रहरूको चाहिँ चलेछ, नेपालमा राज संस्थाको अन्त्य नगरेसम्म नेपाल कब्जा गर्न सकिन्न भन्ने मनस्थिति भएको मान्छेले राज संस्था अन्त्य गरेको हो।
कसले सेनाले गरेको कि
तर राज संस्था अन्त्य गरे पनि तत्कालीन समयमा हस्पिटलमै उपचार हुँदा हुँदै हस्पिटलमा चाहिँ तत्कालीन चाहिँ बैठक बसेर है,
हस्पिटलमा बैठक बस्यो, सेनाको बैठक बस्यो कि अथवा यो राजनीतिक दलहरूको
सेनाको होइन राजनीतिक दलको त्यतिखेर तत्कालीन राष्ट्र समितिका चाहिँ जुन राज परिषदको सदस्य हुन्थ्यो डाक्टर केशवचन्द्र राजवंशीको अध्यक्षतामा हस्पिटलमै तत्काल मिटिङ बसेर सारा सैनिक राष्ट्र त आर्मी हस्पिटलको चाहिँ कम्पाउन्डमा जम्मा भएको थियो।
बैठक?
त्यहाँ फिल्ड मार्सलदेखि लिएर प्रधान सेनापतिदेखि लिएर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, अनि त्यतिखेर त त्यहाँ भएका चाहिँ प्रधानमन्त्री विष्टहरू, प्रधान सेनापति प्रदल शमशेर जबरा सारा त्यहाँ फिल्डमा चाहिँ हस्पिटलमा थिए। म पनि त्यहाँ उपस्थित भएको थिएँ। अब यो तरिकाले चाहिँ राष्ट्र चाहिँ कमजोर बनाउनु त भएन, विधिवत रूपमा चाहिँ विकास त दिनुपर्छ।
ए भनेपछि तपाईँले स्वीकारिहाल्नुभयो त्यो त्यो बैठकमा चाहिँ सेनापति पनि त्यहाँनिर हुनुहुन्थ्यो
त्यो त सबैजना छ नि।
होइन?
राष्ट्रका ठुला ठुला चाहिँ भन्ने चाहिँ जुन ओहदा व्यक्तिहरू छन् सारा त्यहाँ छ। त्यसले नै अब चाहिँ राष्ट्रमा अस्थिरता होइन, सेनाको कमजोर भन्ने कुरो, सेनाको कमजोर भन्दाखेरि पनि तत्काल राष्ट्र निकासको लागि चाहिँ श्री 5 महाराज चाहिँ ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा शाहको घोषणा गरिसकेको थियो।
सेनाको कमजोर पनि देखियो, तपाईँले स्वीकारिहाल्नुभयो।
जब शुक्रबारको कुरा सोमबार चाहिँ दिपेन्द्र युवराज दिपेन्द्रको चाहिँ मृत्यु भइसकेपछि महाराज चाहिँ घोषणा गर्यो। त्यसपछि चाहिँ एउटा राष्ट्रले एउटा गति लियो, शान्ति स्थिरता र आर्थिक विकासमा राजाको जुन मूल छ, जरो छ, यो त मैले चाहिँ दरबार शाहबाट जोडेर ल्याउँदाखेरि त अहिले 2082 सालसम्म त 466 वर्ष भयो। राज संस्था, नेपाली सेना र जनताको अकाट्य सम्बन्ध रहिआएको छ 466 वर्षको 2082 सालसम्म जोड्दाखेरि विक्रम सम्वत 1616 दरबार शाहले गोर्खा राज्य स्थापना गरेको हो नि। दरबार शाहदेखि 9औँ पुस्तामा 10औँ पुस्तामा आएर बल्ल पृथ्वीनारायण शाहको जन्म हुन्छ। त पृथ्वीनारायण सुन्नुहोस् न एकछिन, मैले त्यसमा जब पृथ्वीनारायण शाहले चाहिँ त्यो बेलाको जेन्जी 20 वर्षको 1779को 27 गते जन्मेको पृथ्वीनारायण शाहले बाबु नरवर शाहको शरणपछि 1779मा राजा हुँदाखेरि 20 वर्षको जेन्जी हो नि।
अब जस्तै अहिले ए
यहाँ 13 वर्षदेखि 28 वर्षको जेन्जी भन्ने छैन। नेपाली अहिलेसम्म चाहिँ नेपाली चाहिँ म भन्छु 3 करोड नेपालीको चाहिँ यस्तो किसिमको चाहिँ कटिबद्ध चाहिँ आम सूत्रमा धर्म, राज संस्था, हिन्दू होइन, त्यसपछि चाहिँ आएर चाहिँ पूजापाठ धर्मकर्ममा जुन आस्थामा बाँधिएको सोसाइटी छ, यसलाई तोडफोड गर्नलाई चाहिँ यिनले 72मा चाहिँ सहमतिको दस्तावेज ल्याएका हुन्। त्यो 72को सहमतिको दस्तावेज पनि फेल खायो कि किन नेपाल यति तरिकाले चाहिँ हजारौँ वर्षदेखि बाँधिएको चाहिँ एउटा चाहिँ सोसाइटी छ, यो सोसाइटीलाई तोडेर चाहिँ तहस नस बनाएर चाहिँ तपाईँको युक्रेन जस्तो बनाएर चाहिँ हस्तक्षेप गर्न खोजेको हो।
तपाईँ सेनाको व्यक्ति भएको कारण तपाईँ
तर यिनीहरू पनि हालकाल भएर चाहिँ काल भइसक्यो कि।
एउटा सेनाको व्यक्ति हुन भएको कारणले चाहिँ म अलिकति सेनातिर जोडेँ होइन। 2200-2300 राज्यलाई एउटा नेपाल राज्य बनाए, नेपाल राष्ट्र बनाए पृथ्वीनारायण शाहले होइन।
हजुर,
तपाईँहरूले चाहिँ पृथ्वीनारायण शाहलाई नै सेनाले चाहिँ परमाधिपति उहाँकै पुस्ताहरूले मान्दै आएको थियो होइन। 250औँ वर्षसम्म
283 वर्ष भयो अहिलेसम्म, 62सम्म हिसाबबाट।
ठिक छ, 250-83 वर्षसम्म तपाईँहरूले चाहिँ उहाँकै पुस्ताहरूलाई एउटा परमाधिपति मान्दै आउनु भएको थियो होइन। अहिले तपाईँहरूले कुनै पार्टीका सेनाले चाहिँ है, तपाईँले भन्दा पनि अहिले चाहिँ सेनाले कुनै पार्टीको व्यक्तिलाई अथवा कुनै पार्टीको राष्ट्रपतिलाई एउटा परमाधिपति मान्दै गर्दा यो कस्तो खालको महसुस हुँदो रहेछ तपाईँहरूलाई?
यो अहिले जनताले सरकार छ भन्ने महसुस गरेकै छैन। कसरी भन्नुहुन्छ भन्दाखेरि
सेनाले चाहिँ कसरी महसुस गर्यो?
मेरो कुरा सुन्नुहोस् न पहिला। तपाईँको पार्टीको राष्ट्रपति काङ्ग्रेसको हो नि त रामचन्द्र पौडेल, पार्टीको राष्ट्रपति पार्टीको प्रधानमन्त्री भएर देशमा शासन सञ्चालन गर्दा आम नागरिकले त्यो शान्ति स्थिरता र आर्थिक विकासको महसुस गरेकै छैन। यहाँ सरकार छ भन्ने आम फिलिङ गरेकै छैन। मैले भएको 62-63को जनआन्दोलनबाट तपाईँको चाहिँ भर्खर मैले 2 वर्ष त भयो तपाईँको रिटायर भएको, 2 वर्षमा म अहिले समाजमा घुलिन भएको छु। जो म चाहिँ राज संस्था हुँदाखेरि जुन चाहिँ मान सम्मान इज्जत प्रतिष्ठा, विदेशीहरूको चाहिँ आगमन, विदेशी राष्ट्राध्यक्ष विदेशी प्रधानमन्त्री आउँदाखेरिको मान सम्मान, त्यसपछि विदेशी सेनाध्यक्षहरू नेपाल आउँदाको मान सम्मान र चाहिँ इज्जत प्रतिष्ठा, नेपालका राजाहरू, नेपालका सेनापतिहरू, नेपालका प्रधानमन्त्रीहरू त्यतिखेर विदेश जाँदाखेरिको जुन विदेशी गरेको मान सम्मान र प्रतिष्ठा थियो, अहिले टुँडिखेलमा तपाईँको शिवरात्रि कार्यक्रम भएर राष्ट्रपति रामचन्द्र आयो भने त्यहाँ कुनै जनताले चाहिँ त्यो टुँडिखेलको बारबाट हेर्दैन। जबकि राजा हुँदाखेरि त्यहाँ म 34औँ वर्षसम्म ड्युटी गरेको टुँडिखेलमा 17 वर्ष चाहिँ त म निरन्तर जङ्गी अड्डामा बसेँ, आर्मी हेडक्वार्टरमा, मिलिट्री पुलिस डिपार्टमेन्टमा।
भनेपछि म थोरै थोरै कता सेना पनि कता कता के अरे रानो हराएको माउरी झैँ भएको छ, यसरी बुझौँ।
भनेपछि त्यो बेला त्यो त स्पष्ट क्लियरै छ तपाईँको चाहिँ त्यो कुनै लुकाउन पर्दैन। तर सिधा डाइरेक्ट रूपमा राजालाई चाहिँ शक्ति प्रयोग गरेर ल्याउने होइन, नेपाली सेनाले चाहिँ शक्ति प्रयोग गरेर ल्याउने त तपाईँको चाहिँ जमेर ल्याइसक्छ नि राजालाई। तर राजालाई चाहिँ कसरी ल्याउने हो त? विधिगत रूपमा सारा जनताको यी राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी, जेन्जी समूह, राजावादी सारा एक ठाउँमा आएर चाहिँ एउटा चाहिँ विधिगत रूपमा छलफल गर्ने, छलफल गरेपछि समस्याको समाधान हुन्छ। तर एकले अर्कालाई राजनीतिक प्रतिशोध गरेको चाहिँ यदि गरेर चाहिँ पेलेर लान चाहन्छ भने यो जेन्जी आन्दोलन अस्ति जुन 23 गते भयो, 23 गते चाहिँ रहतो कुण्डलीबाट चाहिँ सरकार गठन भयो।
अब
यसले पनि उपयुक्त निसाफ दिन नसक्दाखेरि चाहिँ तपाईँको चाहिँ फेरि निकट भविष्यमा यस्ता आन्दोलन भइरहन्छ। कहिलेसम्म भइरहन्छ भन्दाखेरि मेरो कुरा स्पष्ट पार्दैन।
हस् हस्।
जबसम्म राज संस्थावादी, राजावादी, राजनीतिक दल, जेन्जी समूह, विभिन्न किसिमको धर्मगुरुहरूको गोलमेज सम्मेलन, बृहत गोलमेज सम्मेलन गरेर घन्टौँ, हप्तौँ, महिनौँ बृहत रूपमा छलफल गरेर कसरी राष्ट्र निकासमा लान सकिन्छ, कसरी शान्ति, स्थिरता र आर्थिक विकास छ भनेर घनीभूत रूपमा छलफल गरेर बुँदागत रूपमा लेखेर संविधान बनाएर त्यो संविधान बनाइसकेपछि चुनाव गरेर शान्तिपूर्ण तरिकाले जनतालाई चाहिँ र कार्यकारी कुरा गरौँ ल, प्रधानमन्त्री कार्यकारी होस् मतलब होइन, तर मूल अयाको रूपमा राजालाई चाहिँ मान सम्मानका साथ राजनीतिमा राख्ने, राजाले अनुसरण गर्ने, त्यही राजाको अन्डरमा रहेका सारा जनताहरू चाहिँ निर्फिक्री तरिकाले, ढुक्क तरिकाले, शान्तिपूर्ण तरिकाले चाहिँ काम गर्न सक्छन्। यो इतिहासले प्रश्न पारेको कुरा हो। 466 वर्ष भयो। अहिले राजालाई चाहिँ नहुँदाखेरि देशले के हरिबिजोग गर्नुभयो?
अब जस्तै अस्ति 22, 23 र 24 गतेको जुन जेन्जी आन्दोलनलाई एउटा प्रशासनले पनि साथ दियो, सहयोग गर्यो भन्ने कुराहरू पनि कता कता सुन्नमा आयो, ताकि सेनाले पनि त्यति प्रतिकार गर्न चाहेन, होइन? होइन। अब त्यसै गरी अब आफ्नो परमाधिपति ल्याउनलाई जनताहरू अथवा राजा ल्याउनलाई जनताहरू अहिले पुनः यो तिहार पछाडि, छठ पछाडि फेरि सडकमा आउने भन्ने कुराहरू पनि आइरहेछ, होइन? है, अब जनताहरू यो अहिले अन्तरिम सरकारले पनि केही लछारपाटो लगाएन, अब हामीलाई राजा नै चाहियो, लास्ट अन्तिम विकल्पको बाटो जनताले खोजिरहेका छन्। अब सेनाले साथ देला कि नदेला, तपाईँलाई के लाग्छ?
म तपाईँलाई एउटा गम्भीर कुरा गर्छु। तपाईँको चाहिँ आम मिडिया मार्फत 3 करोड नेपालीलाई म यो अनुरोध गर्न चाहन्छु कि राज संस्था स्थापना, राजावादी, राजनीतिक दल र जेन्जी, त्यसपछि विभिन्न किसिमका चाहिँ समाजमा भएका चाहिँ पिछडिएका चाहिँ जो जो वर्ग छन्, यसलाई बृहत रूपमा चाहिँ गोलमेज सम्मेलन गरेर राष्ट्रको यदि निकास नखोज्ने हो भने देश गम्भीर दुर्घटनामा जान्छ। म यो ग्यारेन्टीका साथ दिन्छु। कसरी यो देशको राज संस्थालाई कमजोर र अब अन्तिम अस्त्रको रूपमा अहिले चाहिँ सेनामाथि चाहिँ मान्छेले विभिन्न कुराहरू गर्छ।
हो।
त्यो सेनालाई चाहिँ प्रहार गर्ने विभिन्न किसिमको चाहिँ त्यो ऊ फालेको हो कि तपाईँको चाहिँ के भन्छ, काठपत्ती फालेको भन्छ नि, के भन्दो रहेछ त सेनाले? सेना अडिग छ। नेपाली सेना अहिले मात्र अडिग होइन, परापुरा कालदेखि इतिहासदेखि निकट भविष्यमा जबसम्म आकाशमा सूर्य चन्द्र रहन्छ तबसम्म नेपाली सेनाले राष्ट्रमा ज्ञान जाओस्, राष्ट्र जोगाउन र राष्ट्रको उन्नतिको लागि चाहिँ एकट्ठा हुन्छ। यो चाहिँ तपाईँले नसोच, केही कल्पना अरू अन्यथा नसोच्नु।
तर तपाईँले भन्नुभयो सेनाले देश र राष्ट्रको लागि अन्तिम सास छौन्जेलसम्म लड्छ भनेर भन्दै गर्दा
सेनाले लड्छ। म कहु चाहिँ यसै विषयमा म के भन्न चाहन्छु भने नेपाली सेना, जनता र राजा यिनको अकाट्य सम्बन्ध छ। नेपालको धर्म, संस्कृति, परम्परा र आस्था अनुसार पनि सारा चाहिँ तपाईँको जो धर्म संस्कृति मान्दै आएको भनेको एउटा नेपाली सेना हो।
तर
तपाईँको चाहिँ हनुमान ढोकाको पूजाको कुरा गर्नु नआइन, टुँडिखेलको कुरा गर्नु, फुलपातीको कुरा गर्नु होइन, त्यसपछि आएर तपाईँको चाहिँ उसको विभिन्न चाडपर्वहरू हुन्छ नि, जस्तो तपाईँको चाहिँ कुमारीको जात्राको कुरा गरौँ, हनुमान ढोकाको, अनि के कृष्ण जात्राको कुरा गरौँ, सारा चाडपर्व संस्कृति जगेडा गरेको चाहिँ नेपाली सेनाले हो।